मलाई सहयोग गर्नु भन्ने मान्छेले अब फेरि लिलाममा निकालेर फेरि आफ्नो नाउँमा ल्याउँछ,
भनेपछि सहकारीले चाहिँ न्यु रोडको घर पनि आफूले मिलाएर खाइदियो, बानेश्वरको घर पनि आफैले सकाल्यो भन्ने कुरा छ।
खाइदियो आफैले। सबै उहाँकै हो सबै। अब उहाँको पहुँच, उहाँको बल, अब उहाँको पावर भनौँ न, अब उहाँ नेताको भाइ हुनुहुन्छ, नेपाको नाम लिनुहुन्छ हुँदैन, उहाँ राजेन्द्र महतो सुडी भन्नेको भाइ हो रहेछ, हुनुहुँदो रहेछ। त्यसैको खेला चाहिँ यहाँ भएको भन्ने कुरा प्रष्ट म भन्न चाहन्छु। अब
सम्बन्धित निकायलाई तपाईँको मागहरू एकचोटि भनिदिनु न, के के गरिदियो भने सम्बन्धित निकायले तपाईँले न्याय पाउनुहुन्छ अथवा तपाईँको हिसाब हेरिन्छ, के गरिदिनु पर्यो?
मेरो केही माग छैन, मलाई धेरै ठुलो मेरो मागै छैन। मेरो माग भनेको मेरो प्रष्ट हिसाब हेरियोस्, यसै गरी अथवा ब्याङ्कको स्पेसलिस्ट राख्नुपर्छ, के गर्छ। मेरो स्पष्ट मैले भनिहालेँ नि, मैले कति ऋण लिएको, कति तिर्नुपर्ने हो, कति तिरियो, तैँले यो पक्का हो होइन, मैले दिएको हिसाब हो होइन भन्ने कुराहरू हिसाब त्यति दियो भने मलाई धेरै ठुलो माग छैन। यो सही रहेछ भने म अर्को सजाय पनि भोग्न तयार। 2066 सालमा मण्डप सहकारीबाट 29,50,000 रुपियाँ ऋण लिएको थिएँ। सिटिजन्स ब्याङ्कबाट 1,50,00,000 रुपियाँ मैले ऋण लिएको थिएँ। सिटिजन्स ब्याङ्कको क्रममा मैले उहाँहरूलाई 2073 सालसम्ममा मैले आफ्नो रकम 2,91,000 रुपियाँ तिरिसकेको रहेछु। मैले उहाँहरूलाई हरेक पटक हिसाबहरू मागेँ, हिसाब नदिइकन मेरो सम्पत्ति बल जबस्ती 2,91,00,000 रुपियाँ तिर्दा पनि उहाँहरूले पैसा पुगेन भनेर अथवा उहाँहरूको षड्यन्त्र गरेर जालझेल गरेर मेरो 2,91,00,000 रुपियाँ पनि उहाँहरूले खानुभयो र मेरो न्यु रोडको घर पनि खानुभयो।
बैंकसँगको रिलेसन भनेको हाम्रो नङ्ग्रो मासुको हुन्छ पब्लिकसँग, हामीले बुझेको चाहिँ, मैले पनि बुझेको त्यही हो। तर बैंकले नै पैसा हर हिसाब देखान भनेको उहाँको गुनासो भएर म पनि टच उहाँसँग हुन आएँ र हुँदाखेरि अनि हिसाब किन दिएन भन्दा उहाँको हिसाब नदेखाएकै हो। यो सिटिजन बैंकले हर हिसाब नदेखाएको आफ्नो ठाउँमा छँदैछ पाटो। सिटिजन बैंकले गर्दा लाजिमपाटको घर त उहाँको खाइसक्यो होइन, र अहिले आएर जोडेर आउँदाखेरि न्यु रोडको घर पनि खाइसक्यो अवस्था छ, र बानेश्वर जुन ठाउँमा बसेको अहिले लास्ट आवरको उहाँको घर पनि खाइसक्यो। उहाँ एउटा ब्याङ्किङ कारोबार गरेर जग्गाको कारोबार गर्ने मान्छे, उहाँको विगतको हेर्ने हो भने जुन बेलादेखि यो मुद्दा पऱ्यो भनौँ न 66 सालको उहाँले जुन कुरा गर्नुभयो त्योभन्दा अगाडिको उहाँको ब्याङ्किङ कारोबार हेर्नुभयो भने तपाईँलाई प्रश्न हुन्छ। उहाँसँग अहिले पनि त्यो कागजपत्रहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ।
महानगरपालिकामा गएर हिसाबको मागहरू सम्बन्धित निकायहरूमा जानु भएन, राष्ट्र ब्याङ्कतिर जानु भएन,
म सबै निकायमा गएँ। मैले सुरुमा यही सिलसिलामा म पहिला ब्याङ्कमै निवेदन दिएँ उहाँहरूलाई, लिखित मौखिक सबै। यो मैले उहाँहरूलाई दिएको राष्ट्र ब्याङ्कबाट पनि मलाई चिठी चाहिँ लेखिदिनु भयो, तर मलाई हिसाब गरिदिनु भएन उहाँहरूले।
के भन्नुभयो?
मलाई त्यहाँपछि केही पनि जानकारी उहाँहरूले दिनु भएन, राष्ट्र ब्याङ्कले पनि दिनु भएन, ब्याङ्कले पनि दिनु भएन।
अनि सहकारी
ब्याङ्कमा फेरि जाँदाखेरि ब्याङ्कले चाहिँ नि त जहाँ जहाँ जान सक्छस् जा भन्ने धम्कीपूर्ण नै दियो, तेरो घर गयो तँ सिद्धिस् भन्ने नै।
सोरेक्सले नै दुई थरी हिसाब ल्यायो भन्न खोज्नु भएको तपाईँले?
दुई थरी प्रश्न छ, यहीँ छ तपाईँहरूलाई। यो अस्ति महानगरपालिकामा बुझाएको हिसाब हो। यो चाहिँ 2 करोड 96 लाखको यो महानगरपालिकामा, अनि यसकै सँगै राखेको छु। सहकारी विभागमा उहाँले दिनुभएको छ 5,27,18,000 चान्चुन हो। अब उहाँहरूको त मनपरी हिसाब छ, अब घरि यो माग्दा 5 करोडको, घरि अब 3 करोड पनि छैन। अब उहाँले जति मन लाग्यो
तपाईँलाई सोरेक्स सहकारीबाट पर्सनल्ली हिसाब किताब यति भयो भनेर कहिले आएन कागजहरू?
केही पनि लिनु भएको छैन। मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ, सबै प्रपञ्च मिलाउने उहाँ हो। धेरै अप्ठ्याराहरू परेका छन् मलाई। अब तपाईँलाई अब के गुनासो, म एक्लै बस्छु, साथी छ। अहिले मैले केही दिनदेखि साथीलाई सँगै लिएर हिँड्नुपर्ने छ। मेरो घरमा अब धम्की, गुन्डागर्दी, मलाई किडन्यापिङ जस्ताहरू कार्यहरू पनि भइरहेछन्। मेरो भएको घरमा तोडफोड, गाडी समेत चोरेर लगेका छन्। अब पुलिसमा निवेदन दिएको छु। अब यस दुःखको त अब सीमै छैन, यो म अहिले बोल्न सक्ने अवस्थै छैन। मेरो सबै ठगियो लुटियो, त्यसकारण चाहिँ म तपाईँहरूलाई यो कार्यक्रम राख्न आएको। मैले यो क्रममा 2066 सालमा मण्डप सहकारीबाट 29,50,000 रुपियाँ ऋण लिएको थिएँ र सिटिजन्स ब्याङ्कबाट 1,50,00,000 रुपियाँ मैले ऋण लिएको थिएँ।
सिटिजन्स ब्याङ्कको क्रममा मैले उहाँहरूलाई 2073 सालसम्ममा मैले आफ्नो रकम 2,91,000 रुपियाँ तिरिसकेको रहेछु। मैले उहाँहरूलाई हरेक पटक हिसाबहरू मागेँ, हिसाब नदिइकन मेरो सम्पत्ति बल जबरजस्ती 2,91,00,000 रुपियाँ तिर्दा पनि उहाँहरूले पैसा पुगेन भनेर अथवा उहाँहरूको षड्यन्त्र गरेर जालझेल गरेर मेरो 2 करोड 91 लाख रुपियाँ पनि उहाँहरूले खानुभयो र मेरो न्यु रोडको घर पनि खानुभयो। अहिले मैले त्यही पीडा राख्न आएको। अर्को त्यस क्रममा नागेन्द्र महतो सुडी भन्ने व्यक्तिले त्यही 2066-68 सालमा उहाँहरूले लिलामीमा निकालिसकेपछि उहाँ सहयोगी बनेर आउनुभयो, तर ठग सहयोगी। अनि उहाँले ब्याङ्कको ऋण सबै म मिलाइदिन्छु, मेरो सहकारीमा सारिदिन्छु भनेर उहाँले सबै मिलाउने प्रपञ्च गर्नुभयो र सिटिजन्स ब्याङ्कमा उहाँ स्वयं आफै गई त्यो लोन सार्ने क्रममा उहाँले 78 लाख रुपियाँ जम्मा गरिएको देखियो। 78 लाख रुपियाँ जम्मा गरेको देखियो। फेरि उहाँले मलाई उहाँको सहकारीमा 1 करोड 20 लाख रुपियाँको ऋण बनाउन लगाउनु भयो, तमसुक गराउनु भयो। अहिले मैले पटक पटक हिसाब माग्दाखेरि पनि दिनुहुन्न र उहाँहरूले जबरजस्ती मेरो लिलाम गरेर खाएको हुनाले म तपाईँहरूलाई यो कार्यक्रम राख्नु परेको हो।
सरी, मैले बोल्दा हुन्छ है। मेन चाहिँ समस्या के हो भने उहाँको चाहिँ हर हिसाब चाहिँ सिटिजन ब्याङ्कसँगको कारोबारमा चाहिँ सिटिजन ब्याङ्कले चाहिँ उहाँलाई प्रष्ट रूपमा चाहिँ हर हिसाब नदिएको कारणले चाहिँ उहाँ नियमित रूपमा चाहिँ उहाँ ताकेता गर्दाखेरि ब्याङ्कसँग लिनुपर्ने जुन हिसाब देखाउनुहोस् म तिर्छु भन्दाखेरि पनि ब्याङ्कले चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँको 1 करोड 50 लाख ऋण लिएकोमा चाहिँ 1 करोड 50 लाखको चाहिँ तिर्छु म भनेर उहाँको बारम्बार समयमा तिरिरहेको, 2-3 महिना तलमाथि हुँदा कुनै फरक नपरिरहेको अवस्थामा ऋण तिरिरहेको थियो। तर तिर्दा तिर्दैको क्रममा चाहिँ उहाँको लाजिम्पाट चाहिँ घर जग्गा जुन चाहिँ पहिला उहाँको नाममा थियो त्यो जग्गा खाइसके पछाडि अहिले चाहिँ बानेश्वर र तपाईँको न्यु रोडको घरको सन्दर्भ हो जोडेको। मैले थाहा पाएको चाहिँ त्यो न्यु रोड र बानेश्वरको घर पनि अनि सिटिजन ब्याङ्कमै पहिला थियो जुन उहाँको आय उहाँको सम्पत्ति, त्यो पनि उहाँले चाहिँ खाइसक्ने अवस्था रहेर अहिले लास्ट आवरमा उहाँको बानेश्वरको घर पनि खाने अवस्था, न्यु रोडको पनि करिब करिब खाइसकेको छ, बानेश्वरको घर पनि खाएको अवस्था छ अहिले। र बानेश्वरको घर पनि खाएको अवस्थामा चाहिँ उहाँले चाहिँ हामीसँग अलिकति गुहार, म पनि छिमेकी भएर गुहार माग्न आउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि वास्तवमा उहाँले चाहिँ ठगियो भन्ने कुरा चाहिँ भनेपछि बैङ्कले ठग्यो भन्ने कुरा आयो। बैङ्कले ठग्यो त कसरी ठग्यो भन्दा हर हिसाबै नदेखाइकन ठगेको देखियो। जुन हिसाबले चाहिँ उहाँ अहिले चाहिँ मिट यो चाहिँ पत्रकार सम्मेलन गरेर तपाईँलाई जानकारी गर्नुपर्ने अवस्था चाहिँ यो आएको चाहिँ अवस्था चाहिँ यो। अब यो चाहिँ तपाईँहरूले चाहिँ यो गरिरहँदाखेरि उहाँले यो मिट गरिरहँदाखेरि के चाहिँ खोजेको हो भने मेन कुरा जुन अदालततिर जाँदाखेरि पनि अदालतले चाहिँ फैसला गरेको, अदालतले चाहिँ मुद्दा परिरहेको हेर्दिनँ भन्ने, अनि पत्रकारहरूको कति ठाउँमा चाहिँ हामीले चाहिँ यसरी गरौँ भनेर उहाँले जति ठाउँमा जानुभयो त्यहाँ पनि उहाँहरूको चाहिँ अलिकति सम्बन्ध चाहिँ पत्रकारहरूसँग पनि रहेको भएर धेरै माथिको पहुँचको मान्छे जस्तो देखियो यहाँ। र मैले देख्दाखेरि पनि यसरी तपाईँ हामीले पनि बुझ्दाखेरि पनि बैङ्कसँगको रिलेसन भनेको हाम्रो नङ्ग्रो मासुको हुन्छ पब्लिकसँग, हामीले बुझेको चाहिँ मैले पनि बुझेको त्यही हो। तर बैङ्कले नै पैसा हर हिसाब देखान भनेको उहाँको गुनासो भएर म पनि टच उहाँसँग हुन आएँ। अहिले वास्तवमा हुन आउँदाखेरि एउटा साथीभाइको हिसाबले पनि र हुँदाखेरि अनि हिसाब किन दिएन भन्दा उहाँको हिसाब नदेखाएकै हो। यो सिटिजन ब्याङ्कले हर हिसाब नदेखाएको आफ्नो ठाउँमा छँदैछ पाटो। सिटिजन ब्याङ्कले गर्दा लाजिम्पाटको घर त उहाँको खाइसक्यो होइन, र अहिले आएर जोडेर आउँदाखेरि न्यु रोडको घर पनि खाइसकेको अवस्था छ र बानेश्वर जुन ठाउँमा बसेको अहिले लास्ट आवरको उहाँको घर पनि खाइसक्यो। उहाँ एउटा ब्याङ्किङ कारोबार गरेर जग्गाको कारोबार गर्ने मान्छे, उहाँको विगतको हेर्ने हो भने जुन बेलादेखि यो मुद्दा पऱ्यो भनौँ न 66 सालको उहाँले जुन कुरा गर्नुभयो त्योभन्दा अगाडिको उहाँको ब्याङ्किङ कारोबार हेर्नुभयो भने तपाईँलाई प्रश्न हुन्छ। उहाँसँग अहिले पनि त्यो कागजपत्रहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कागजपत्र हेर्नुभयो भने उहाँको करोडौँको व्यापार छ, करोडौँको व्यापारी हो उहाँ होइन। त्यो हिसाबले पनि तपाईँ हामीले प्रश्न बुझ्न सक्छौँ, नतिर्ने मान्छे पनि होइन, यसरी ठगेर खाने मान्छे पनि होइन। भनेपछि मैले पनि बुझे हिसाबले पनि ब्याङ्कलाई दिनुपर्ने कारोबारको रूपमा ब्याङ्क योभन्दा अगाडिको जति पनि ब्याङ्कहरूसँग कारोबार उहाँले गर्यो त्यसमा कुनै चाहिँ तलमाथि भएको छैन भने आज आएर चाहिँ उहाँले ब्याङ्क एउटाले चाहिँ हर हिसाब दिएन भनेर चाहिँ उहाँले गुनासो गर्दा मलाई पनि लाग्यो, तपाईँ हामीलाई पनि लाग्ने चाहिँ स्वाभाविकै के ब्याङ्कले हिसाब देखाएन, ब्याङ्कले त हिसाब देखाइहाल्छ, किन देखाएन भन्ने कुरा हुन्छ। ब्याङ्कले प्रष्ट रूपमा हिसाब नदेखाएको भएर चाहिँ आज यो अवस्था आएको र उहाँ चाहिँ सडकमा आउनुपर्ने परिस्थिति बनेकोले चाहिँ आज चाहिँ उहाँले चाहिँ मिट सब्मिट गरेर यो तपाईँहरूलाई चाहिँ यो सन्देश जाओस् अथवा चाहिँ यो उहाँको गुनासो चाहिँ पब्लिकमा पनि जाओस्, उहाँको छरछिमेकी उहाँको आफन्त भन्नेले पनि जे तरिकाले उहाँलाई सोचिरहनु भएको छ अहिलेको अवस्थामा, विगतमा त होइन, आजको अवस्थामा जुन जुन तरिकाले उहाँलाई सोचिरहेको छ हो त्यो वास्तवमा चाहिँ उहाँ होइन, उहाँ चाहिँ इमान्दार मान्छे हो। उहाँ इमान्दार मान्छे हुँदा हुँदै पनि हामी जस्तो मान्छे पनि किन ठोक्यौँ भन्दा इमान्दार भएकैले म पनि ठोक्यौँ र इमान्दार हुँदा हुँदै पनि आज त उहाँ त सडकमा आउने परिस्थिति बन्यो हो। त्यो सडकमा आउने परिस्थिति बनिसके पछाडि के हो, आज चाहिँ तपाईँहरू मार्फतबाट चाहिँ एउटा चाहिँ यो पब्लिकमा पनि जाओस् र न्याय दिने न्याय निकायमा पनि जाओस् भन्ने एउटा गुनासो लिएर अनि उहाँहरूले गरिरहेको जुन तरिकाले उहाँहरूलाई अहिले टर्चर गरेर उहाँ एक्लो व्यक्ति फेरि बिहे पनि गर्नुभएको छैन, एक्लो व्यक्ति भएर सबै संरचना चाहिँ उहाँहरूको समूह नै लागेर अहिले तपाईँले हेर्दाखेरि चाहिँ तिनवटा, एउटा बैंक अनि दुईवटा संस्था मात्रै देखिन्छ सहकारी संस्था, यी तिनवटाको समूहमा अरू पनि धेरै व्यक्तिहरू लागेर चाहिँ उहाँलाई चाहिँ सिधाउने तरिकाले चाहिँ लागेर देखिन्छ हो। यो लागेर भएरै चाहिँ अनि उहाँको परिस्थिति चाहिँ एक्लो भएर अहिले हामी जोडिँदै आयौँ, जोडिँदै आएर आज यो परिस्थितिमा चाहिँ उहाँले चाहिँ जहाँ जहाँ जुन ठाउँमा चाहिँ उहाँले चाहिँ यो आफ्नो कुरा राख्न चाहनुहुन्छ त्यो कुरा राख्दाखेरि पनि उहाँ अहिले पनि देखिहाल्नुभयो अलिक प्रष्ट रूपमा चाहिँ त्यो मिडियामा अगाडि चाहिँ नबोलिने अथवा बोल्न नसकिने अवस्थाको भएर अनि उहाँहरूले चाहिँ के गर्छ भने एक्लो व्यक्तिले के गर्न सक्छ, हामी जे पनि गर्न सक्छौँ भनेर उहाँहरू चाहिँ सामूहिक रूपमा मिलेको पनि देखिन्छ। अब हामीले भन्दाखेरि सामूहिक रूपमा मिलेको भन्दा पनि हामीलाई चाहिँ हिसाब चाहियो। मैले पनि बुझेको चाहिँ हिसाब हो, हिसाबै नदिकन कसैले कसैलाई मार्छ भने हामी किन फ्रन्टमा नआउने, कसैले कसैलाई चाहिँ अन्याय गर्छ भने हामी किन फ्रन्टमा नआउने भनेर फ्रन्टमा हामी आउनुपर्ने परिस्थिति बन्यो। यो परिस्थितिले गर्दाखेरि आज उहाँको चाहिँ परिस्थितिलाई पनि तपाईँ हामीले चाहिँ बुझ्दाखेरि चाहिँ के भने उहाँले 1 करोड 50 लाख लिएको सिटिजन ब्याङ्कसँग हो, 1 करोड 50 लाखको हिसाब सिटिजन ब्याङ्कले दिनुपर्छ कि पर्दैन भनेको हो। अनि उहाँले आफैले भनिरहनु भएको छ, हामीले पनि यहाँ तपाईँलाई प्रश्न छ, यहाँ कागजपत्र पनि उहाँले ल्याएको छ जुनमा चाहिँ उहाँले 2 करोड 91 लाख त उहाँले ब्याङ्कलाई तिरी पनि सकेको छ हो। तिरिसकेपछि उहाँले 1 करोड 50 जुन चाहिँ लिएकोमा 2 करोड 85 लाख चाहिँ तिरिसकेको छ भनेदेखि यो 2 वर्ष 4 वर्ष अथवा 10 वर्ष किन नहोस्, यति 10 वर्ष भएको अवस्थामा पनि त यति चाहिँ हुँदैन भने चाहिँ यो अवस्थामा पैसा तिरिसक्दा पनि आज पनि ब्याङ्कले चाहिँ उहाँलाई टर्चर गरिरहेको छ भने यो के हो त भनेर हामीले अहिले चाहिँ यो चाहिँ हर हिसाब चाहिँ देखाउनुपर्छ। हर हिसाब नदेखाइकन कसैलाई चाहिँ उ गर्छ भने हामी चाहिँ किन नजाने, हामी पब्लिकको हिसाबले पनि समाजको मान्छे, हामी एउटा नेपालीले नेपालीलाई किन सहयोग नगर्ने भन्ने हिसाबले चाहिँ हामी लागेका हौँ। र यसै कारण चाहिँ यो मिडिया मार्फतबाट तपाईँहरू मार्फतबाट पनि सबैलाई चाहिँ एउटा चाहिँ सन्देशमूलक जाओस्। यस्तो चाहिँ कसैलाई चाहिँ कुनै व्यक्तिलाई चाहिँ टर्चर गर्छ भने राज्य लागेको छ कि अथवा बैंक लागेको छ कि कुनै संस्था लागेको छ कि कुनै समूह लागेको छ कि कुनै डाँका लागेको छ कि त्यसबाट चाहिँ मुक्त गराउनुपर्छ। कुनै व्यक्तिलाई लागेको छ भने, कुनै व्यक्ति पछि लागेको छ भने भनी मलाई लागेर चाहिँ मैले बोलेँ। यही नै हो वास्तविक स्थिति। अरू कागजपत्र चाहिँ सबै उहाँसँग छँदैछ। यो तपाईँलाई चाहियो भने सबै कागजपत्र छ। बैंकमा, सिटिजन ब्याङ्कमा दिएको जम्मा गरेको पैसा छ तर स्टेटमेन्टमा छैन, त्योसम्मको उहाँको कागजपत्र छ, स्लिप छ तर स्टेटमेन्टमा छैन पैसा। भनेपछि कसरी पैसा खाएको छ, कसरी उ गरेको छ भन्ने कुरा समेत भए भएर मैले पनि तपाईँहरूलाई चाहिँ जानकारीको रूपमा यहाँ स्लिप पनि भए भएर मैले पनि तपाईँहरूलाई चाहिँ यो मिटसप चाहिँ उहाँले गरिरहनु पर्ने कारण चाहिँ यो स्पष्ट होस् र सबैतिर यो चाहिँ न्युजको रूपमा जाओस् र अनि लिने दिने कुरामा बसेर छलफल होला भोलिको दिन र छलफल हुने क्रममा हामी पनि उपस्थित भएर उहाँले कहीँ गलत गरेको छ भने हामी उहाँको पछि त लिने होइनौँ हो। त्यस कारण चाहिँ हामीले बोल्नुपर्ने अवस्था आएको हो। मैले बोल्दाखेरि चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। यही कुराले चाहिँ लिएर चाहिँ आज मिटसप गर्नु परेको, यो समाचार दिनुपर्ने कारण चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ। यो सबै न्युजहरूलाई दिनुपर्ने कारण चाहिँ यही हो र अरू कुरा केही छ भने उहाँले अझ फेरि राख्नुहुन्छ त्यही हो।
सकाउने यो नागेन्द्र महतो सुडी भन्ने व्यक्ति प्लस सिटिजन्स ब्याङ्कका सामूहिकै लागेर चाहिँ मलाई सिध्याएको हुनाले मैले आज यो गुनासो तपाईँहरूलाई पनि राखेको हो। त्यसै कारण त्यही सिलसिलामा अब मेरो एउटै मात्र माग हो, ब्याङ्कसँग मैले कारोबार गरेँ। अब ब्याङ्कसँग कारोबार ऋण लिएपछि ऋण तिर्नुपर्छ, त्यो सबैलाई थाहा छ। नतिरेमा चाहिँ यो लिलाम गरेको, यो प्रक्रियाहरू गरेको सबै ठिक हो, तर ऋण तिर्नलाई मैले हिसाब पाउनुपर्छ भन्ने मेरो भनाइ। हिसाब नपाएको कारणले सबै न हिसाब दिन्छ न अब उहाँले भनेको जतिमा आफ्नो प्रक्रिया मिलाएर उहाँहरूको पहुँच नै देखाएर जबरजस्ती गरेको हुनाले मैले आज तपाईँहरूलाई यहाँ आह्वान गर्नुपर्ने, बोलाउनु पर्ने, यो मेरो आवाज सुनाइदिनु भन्ने एउटा हो। यो हुँदाखेरि मैले यो एउटा ऋण लिएपछि ऋण दिनुपर्छ भन्ने एउटा मुख्य कुरा यो विवाद चाहिँ हिसाबै कति तिर्नु पर्यो त भन्ने कुराहरू कहिले पनि दिनु भएन। उहाँले अदालत जानुहुन्छ, ल यति भयो भन्नुहुन्छ, प्रक्रिया मिलाउनुहुन्छ खानुहुन्छ, तर प्रक्रिया मिलाएपछि त उहाँको हिसाब किताब त मलाई दिनु पऱ्यो नि, तैँले यति ऋण लिइस्, यति ब्याज बुझाउनु पर्ने, तैँले सावा यति बुझाउनु पर्ने, यो केही पनि नदिए भएर यो कुराहरू राख्नु पर्ने हो। अब हिसाबै नपाएपछि त कसरी तिर्ने? त्यही पनि नतिरेको होइन, मेरो पैसाको हिसाब खै। मैले त अब यहाँ मैले अब तपाईँहरूलाई प्रमाण स्वरूप म दिइदिन्छु उहाँहरूले दिएको स्टेटमेन्ट, मैले त्यही स्टेटमेन्टको आधारमा जम्मा गरेको रकम, मैले तिरेको भाउचरहरू म सबै तपाईँहरूलाई प्रमाणसहित पेस गर्न सक्छु। मलाई चाहिँ ठगिएकै भए उहाँ। अब यो धेरै नै अत्याचार, अन्याय मात्र होइन अत्याचारै भएको हुनाले अब यो अब नत्र अब तपाईँहरूले देखिहाल्नुभयो म बोल्न पनि अब यो अब म पहिलोपटक बोल्दैछु, अलि मलाई अलि अप्ठ्यारो पनि लाग्यो, मैले कसरी बोल्ने भन्ने कुराहरू अलि गाह्रो पनि परिरहेछ। त्यही भएर मेरो स्पष्ट हुन नसक्ला। म चाहिँ एउटै मात्रै भन्छु, मलाई चाहिँ षड्यन्त्र गरेर ठगियो, लुटियो, यो बिना हिसाबको उहाँहरूले गरे हुनाले मलाई अब अलिकति तपाईँहरूले।
अनि तपाईँले महानगरपालिकामा गएर हिसाबको मागहरू सम्बन्धित निकायहरूमा जानु भएन, राष्ट्र ब्याङ्कतिर जानु भएन?
म सबै निकायमा गएँ। मैले सुरुमा यही सिलसिलामा म पहिला ब्याङ्कमै निवेदन दिएँ उहाँहरूलाई, लिखित मौखिक सबै। म राष्ट्र ब्याङ्क पनि गएँ, मसँग राष्ट्र ब्याङ्क म यहाँ सबै मसँग ऊहरू छ, निवेदन त्यो प्रकाशन म गर्छु।
राष्ट्र ब्याङ्कबाट के जवाफ आयो त?
यो मैले उहाँहरूलाई दिएको राष्ट्र ब्याङ्कबाट पनि मलाई चिठी चाहिँ लेखिदिनु भयो, तर मलाई हिसाब गरिदिनु भएन उहाँहरूले।
के भन्नुभयो उहाँले? त केही तपाईँलाई जानकारी त गराउनु भयो होला नि त, यस्तो भयो, उहाँहरूसित बसेर द्विपक्षीय कुरा त राखिदिनु भएको होला नि।
मलाई त्यहाँपछि केही पनि जानकारी उहाँहरूले दिनु भएन, राष्ट्र ब्याङ्कले पनि दिनु भएन, ब्याङ्कले पनि दिनु भएन। ब्याङ्कमा फेरि जाँदाखेरि ब्याङ्कले चाहिँ नि त जहाँ जहाँ जान सक्छस् जा भन्ने धम्कीपूर्ण नै दियो, तेरो घर गयो तँ सिद्धिस् भन्ने नै पाएको हुनाले।
अनि सहकारी विभागबाट तपाईँले हिसाब लिनु भएन सोडेक्सको केसमा चाहिँ?
सोडेक्सको केसमा मैले सहकारी विभागमा पनि नगरपालिका उहाँले दिनुभएको छ मलाई। सहकारी विभागमा उहाँहरूले हिसाब बुझाउँदाखेरि 5 करोड 27 लाखको हिसाब दिनुभएको छ होइन। फेरि महानगरपालिकामा अहिले उहाँले घर खाली गरे पाऊँ भन्ने निवेदनमा मैले हिसाबको माग गर्दाखेरि हिसाबको मागको आदेश गरिदिनु भयो। त्यसमा हिसाब उहाँले ल्याउँदाखेरि फेरि फरक ल्याउनु भयो। जम्मा उहाँले 2 करोड 96 लाख रुपियाँ बुझाइ पुग्ने भन्ने खालको। अब फेरि म
त्यो सोडेक्सले नै दुई थरी हिसाब ल्यायो भन्न खोज्नु भएको तपाईँले?
दुई थरी प्रश्न छ, यहीँ छ तपाईँहरूलाई। यो अस्ति महानगरपालिकामा बुझाएको हिसाब हो। यो चाहिँ 2 करोड 96 लाखको यो महानगरपालिकामा, अनि यसकै सँगै राखेको छु। सहकारी विभागमा उहाँले दिनुभएको छ 5 करोड 27 लाख 18 हजार चान्चुनको। अब उहाँहरूको त मनपरी हिसाब छ। अब घरि यो माग्दा 5 करोडको, घरि अब 3 करोड पनि छैन। अब उहाँले जति मन लाग्यो
तपाईँलाई सोडेक्स सहकारीबाट पर्सनल्ली हिसाब किताब यति भयो भनेर कहिले आएन कागजहरू?
केही पनि लिनु भएको छैन। मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ, अघि नै पनि भनिहालेँ, सबै प्रपञ्च मिलाउने उहाँ हो होइन। उहाँले मैले 1 करोड 50 लाख रुपियाँ सिटिजन ब्याङ्कमा बाहेक कसैसँग 1 रुपियाँ पनि मैले लिएको छैन। अरू पैसा उहाँले कसरी के राखिदिनु भयो, के गरिदिनु भयो, अब सबै प्रपञ्च मिलाउने त्यो नागेन्द्र महतो सुडी भन्ने सोडेक सहकारीको अध्यक्ष हुन्।
अनि सहकारीको हिसाबमा त तपाईँको 1 करोड 20 लाख रुपियाँ दिएको भन्ने कागज बनाएको छ, तर ब्याङ्कमा चाहिँ तपाईँले 78 लाख मात्रै हाल्यो भन्नु भएको छ।
हो, कागज त बनाइयो, तर
यो के हो खास कुरा, प्रश्न पारिदिनु त।
हो मैले पनि त्यही हो। अब मैले त 1 रुपियाँ पनि लिएको होइन। उहाँ स्वयं आफै गएर उहाँले 78 लाख रुपियाँ मेरो स्टेटमेन्टमा जम्मा गरिदिनु भएको रहेछ।
हुन्छ, भनिदिनु न के के छ त्यो कुराहरू मात्र राखिदिनु न अहिले, डकुमेन्ट हामी पछि हेरौँला।
78 लाख रुपियाँ जम्मा गरिएको देखियो होइन। त्यहाँपछि अर्को हिसाब खोइ त, अब 78 भएपछि त 1.20 को तमसो गरेपछि त 42 लाख रुपियाँ अर्को बाँकी दिनुपर्छ, बाँकी ब्याजमा मिलाउँला यहाँ उहाँ भनेर भनिदिनु भयो उहाँले।
त्यो बाँकी 42 लाखमा चाहिँ के भनियो?
म
अनि अहिले हिसाब दिँदा त 1.20 नै दिएको छ त सहकारी विभागलाई।
मलाई यही षड्यन्त्र भयो भन्ने कुराहरू पनि म तपाईँहरूलाई, अब मैले त विश्वासमा उहाँहरूलाई 1.20 को तमसुक गर्नु भन्नुभयो। उहाँले सबै खासै भनौँ भने त सबै ब्याङ्कको सिटिजन ब्याङ्कमा 1 करोड 50 लाख रुपियाँ ल्याएको थिएँ। 1 करोड 50 लाख रुपियाँ प्लस अब उहाँले तिर्दिन्छु भनेर मेरो सहकारीमा राखिदिन्छु भनेर जानुभएको हो।
अनि तपाईँको घर त उसो भए त सोडेक्सले त तपाईँको घर सकार्न न्यु रोडको घर तपाईँको नाममा राख्न र एउटा बाँकी रहेको घर चाहिँ सोडेक्सको नाममा राख्ने गरी दिन्छु भनेर राखिदिएको।
हो। अनि त्यहाँपछि उहाँहरूले प्रपञ्च के गर्नुपर्ने, 1 करोड 20 लाखको गर्नुभयो। मेरो बानेश्वरको घर चाहिँ उहाँको सहकारीमा दृष्टिबन्धक गरिदिनु भयो, धितो दृष्टिबन्धक होइन। अनि अर्को बाँकी रहेको अब 18 लाख रुपियाँ तिरिसकेपछि अर्को उहाँले 85 लाखको 1 करोड 50 लाखबाट घटाई 85 लाखको ओभरड्राफ्ट लोन बनाइदिनु भयो फेरि सिटिजनमा। सिटिजनसँग कारोबार गर्दिनँ भन्दाखेरि अहिले सिटिजनलाई स्याहार्दै जानु, पछि व्यवहार मिलाउँला भन्ने अब साथीभाइको नाता अब राम्रो हुन्जेलसम्म त उहाँले त्यसरी गर्नुभयो। त्यसपछि पनि अब एकैचोटि यो भएको चाहिँ अब 68 सालमा फेरि मैले त ल ठिकै छ नि त, ब्याङ्कमा मैले तिर्दै गरेको छु, मैले नियमित छ हेर्नुहोस्। अब तपाईँलाई म फेरि यो कागज चाहिँ म अहिले तपाईँहरूलाई प्रमाणसहित दिइदिउँला, नियमित तिर्दैछु। 73 सालमा फेरि एकैचोटि पैसा पुगेन भन्ने धम्कीपूर्ण अब यो त्यसको म्यासेजहरू पनि पठाएँ।
अनि तपाईँले त्यो सिटिजन ब्याङ्कमा किस्ता हाल्दा हाल्दै मेरो ब्याङ्क खाइदिएको छ, एमसी चेकको मार्फत पैसा अर्कैलाई दिएको छ भन्नुभएको छ, त्यो केस के हो खासमा?
त्यसमा यो धेरै घपला छ, धेरै घपला छ। मेरो अब तपाईँहरूलाई यो प्रमाण उहाँहरूले गरेको घपलाको कुरा गर्नु पर्दाखेरि मसँग भाउचर छ होइन, तर मेरो त्यो एकाउन्टमा उहाँहरूले नगद जम्मा गरिदिनु भएको छैन, नम्बर 1। अब उहाँको भुल हो कि उहाँको षड्यन्त्र हो कि त्यो म जान्दिनँ, उहाँको गल्ती हो त्यो। अर्को कुरा मैले लिलाम हुन लाग्यो भनेर भन्यो, मलाई म्यासेज आइसकेपछि मलाई जो छ मलाई कहिले 3 लाख पठाऊ, कहिले 4 लाख पठाऊ, कहिले 5 पठाऊ भन्दाखेरि मैले ल अब फेरि यो मेरो यस्तो बदनाम गर्ने नगर्नु म एउटा साधारण मान्छेलाई भनेर भने मैले जो छ कि ल 3 लाख रुपियाँ लगेर जम्मा गरिदिएँ। उहाँले लिलाम गर्छु भनिसकेपछि उहाँहरूले नै निवेदन लिएर यसो यसो निवेदन लेख्नु भनेर भन्नुभयो, ल भने 3 लाख रुपियाँ जम्मा गरिदिएँ। त्यो 3 लाख रुपियाँ मैले ब्याज तिर्नको लागि भनेको यही मण्डप सहकारीको कोषाध्यक्षलाई एमसी चेक भनेर दिएर पठाउनु भएको रहेछ। मैले अहिलेसम्म त्यसको केही मैले पटक पटक अरू हिसाब त दिएन, त्यसको त के कुरो, अब त्यस्तो त्यत्रो षड्यन्त्र गरेको छ, त्यही भएर उहाँहरूले हिसाब नदेखाउनु भएको। अब 2 करोड 91 लाखको त उहाँले हिसाब देखाउनै सक्नुहुन्न। अब त्यो 3 लाख रुपियाँ त्यो त खासै भनौँ भने ब्याङ्किङ कसुरै हुनुपर्ने। अब मैले सबदिने मैले निवेदन पनि दिएँ, अब मेरो कहीँ सुनवाई नभएपछि यो कुराहरू गर्नु पर्यो। यो
अहिले तपाईँलाई के के अप्ठ्यारो भइरहेको छ उनीहरूबाट? केही अप्ठ्यारो परेको छ?
धेरै अप्ठ्यारोहरू परेका छन्, धेरै अप्ठ्याराहरू परेका छन्। मलाई अब तपाईँलाई अब के गुनासो, म एक्लै बस्छु, साथी छ। अहिले मैले केही दिनदेखि साथीलाई सँगै लिएर हिँड्नुपर्ने छ। मेरो घरमा अब धम्की, गुन्डागर्दी, मलाई किडन्यापिङ जस्ताहरू कार्यहरू पनि भइरहेछन्। मेरो भएको घरमा तोडफोड, गाडी समेत चोरेर लगेका छन्। अब पुलिसमा निवेदन दिएको छु। अब यस दुःखको त अब सीमै छैन, यो म अहिले बोल्न सक्ने अवस्थै छैन, साह्रै गाह्रो छ। अब मेरो चाहिँ पीडाहरू चाहिँ
अब तपाईँको माग चाहिँ के हो त? के गरिदिनु पर्यो
मेरो माग भनेको सम्बन्धित निकायले मेरो हिसाब हेरिदियोस् कति।
सम्बन्धित निकायले?
अब मैले मेरो त विशुद्ध लेना देना हो उहाँहरूसँगको होइन, मैले लिएको ऋण लिएको उहाँहरूसँग कागज भइहाल्छ। मैले मेरो माग यति हो, मैले कति ऋण लिएँ, त्यसको कति ब्याज भए, कति सामा भए, मैले कति तिरेँ भन्ने कुराहरूको स्पष्ट गरेर ल तँलाई यति हो भन्ने कुरा स्पष्ट भयो भने त्यति स्पष्ट गर्नुपर्ने। मेरो अरू कुनै माग छैन, कुनै माग छैन।
अनि तपाईँले त स्क्रू एग्रिमेन्ट पनि गरेर न्यु रोडको घर बेच्नु भएको रहेछ, बेच्न खोज्नु भएको रहेछ पैसा।
अब उहाँहरूकै चालबाजमा स्क्रू एग्रिमेन्ट चाहिँ कसरी भयो भने ल मलाई एउटा अब एउटा उहाँहरूकै टिमबाट ल यतिमा घर दियो भने म किन्छु भनेर एउटा 3.5 करोडमा उहाँले मेरो घर किन्छु भने अब म निरीह मान्छे, मैले ल हुन्छ भनेर उहाँहरूसँग ल त्यसो भए ब्याङ्कमा जम्मा गरिदेऊ भनेर त्यही रोहित श्रेष्ठ भन्ने मान्छे हो, उहाँले लगेर जम्मा गर्न हिँड्यौँ, हामी हिँड्यौँ, ब्याङ्कमा पुग्यौँ। ल हामी त्यो अब तपाईँको कति पैसा तिर्नु पर्ने भयो भने उहाँले पनि सोध्नुभयो होइन, 1 करोड 8-10 लाख रुपियाँ, तपाईँले 1 करोड 10 लाख जम्मा गरिदिनु भन्ने कुरा भयो। ल अनि उहाँले मेरो खातामा जम्मा गर्ने कुरा भयो, ल सहमति भयो। अनि अब उहाँहरूको के षड्यन्त्र, फेरि उहाँहरूको गोप्य मिटिङ भयो। त्यहाँपछि मलाई होइन उहाँको खातामा राख्न मिल्दैन, यो त स्क्रू एग्रिमेन्ट गर्नुपर्छ, अब पैसा बैंकको सिइओ जस्तो मान्छेले अब कुन षड्यन्त्र हो, अब मेरो खातामा कुन हिसाबले राख्नु मिल्दैन भन्नुभयो, उहाँहरूले नै यो यसरी स्क्रू एग्रिमेन्ट गर्नुपर्छ।
ए भनेपछि किन्ने मान्छे ब्याङ्कको पैसा मिलाउनको लागि तपाईँको सहमतिमा चाहिँ पैसा जम्मा गरियो त्यहाँ।
सबै उहाँहरूको मिलोमतोमा हो, गरे जम्मा चाहिँ गरियो,
त्यो गरिसकेपछि त घर त तपाईँको नाममा आउनुपर्ने त।
त्यही त बकाइदा आउनुपर्ने हो होइन। तर अफसोस अब उहाँहरूको षड्यन्त्र सफल भनौँ, अब उहाँहरूको षड्यन्त्रमा अब यो मलाई जो सहयोग गर्न आए त्यो नागेन्द्र महत सुधी बनाउँदा उहाँको नाउमा एकैचोटि
अनि ब्याङ्कले लिलामी गरेको घर पनि अनि सहकारीकै अध्यक्षले कसरी किन्नुभयो त तपाईँको घर? फेरि सहकारीमा त अर्को घर राख्नुभएको थियो।
त्यही त यहाँ यही त दुःख पोख्न तपाईँहरूलाई, यही त विडम्बना, यही त अब यही नै हो मेरो अत्याचार भनेको। मैले त सहयोग गरे भन्ने मान्छेहरूले अब म कहाँ कुन अवस्थामा पुगेँ होला तपाईँहरू अनुमान गरिदिनुहोस्। अब मलाई सहयोग गर्नु भन्ने मान्छेले अब फेरि लिलाममा निकालेर फेरि आफ्नो नाउँमा ल्याउँछ,
भनेपछि सहकारीले चाहिँ न्यु रोडको घर पनि आफूले मिलाएर खाइदियो, बानेश्वरको घर पनि आफैले सकाल्यो भन्ने कुरा छ।
खाइदियो आफैले, सबै उहाँकै हो सबै। अब उहाँको पहुँच, उहाँको बल, अब उहाँको पावर भनौँ न, अब उहाँ नेताको भाइ हुनुहुन्छ, नेपाको नाम लिनुहुन्छ हुँदैन, उहाँ राजेन्द्र महतो सुडी भन्नेको भाइ हो रहेछ, हुनुहुँदो रहेछ। त्यसैको खेला चाहिँ यहाँ भएको भन्ने कुरा प्रष्ट म भन्न चाहन्छु। अब
सम्बन्धित निकायलाई तपाईँको मागहरू एकचोटि भनिदिनु न, के के गरिदियो भने सम्बन्धित निकायले तपाईँले न्याय पाउनुहुन्छ अथवा तपाईँको हिसाब हेरिन्छ, के गरिदिनु पर्यो?
मेरो केही माग छैन, मलाई धेरै ठुलो मेरो मागै छैन। मेरो माग भनेको मेरो प्रष्ट हिसाब हेरियोस्, यसै गरी अथवा ब्याङ्कको स्पेसलिस्ट राख्नुपर्छ, के गर्छ मेरो स्पष्ट मैले भनिहालेँ नि, मैले कति ऋण लिएको, कति तिर्नुपर्ने हो, कति तिरियो, तैँले यो पक्का हो होइन, मैले दिएको हिसाब हो होइन भन्ने कुराहरू हिसाब त्यति दियो भने मलाई धेरै ठुलो माग छैन। यो सही रहेछ भने म अर्को सजाय पनि भोग्न तयार, होइन भने
भनेपछि सही हिसाब ल्याए तपाईँ तिर्न सक्ने मान्छे हो, तिर्नुहुन्छ। हुन त 3-3वटा घर भएको मान्छे तिर्न नसक्ने कुरै भएन।
तिर्न त म तपाईँलाई भनिदिन्छु हजुर। तिर्नको हैसियतको कुरा गर्नुहुन्छ भने त्यो त 1 करोड 50 लाख रुपियाँ मैले त्यो ब्याङ्कबाट लिएको, त्यही सँगसँगैको 3 करोड 25 लाख रुपियाँ त्यही अवधिभित्र मैले अब उहाँहरूको षड्यन्त्र बुझिसकेपछि उहाँहरूको त हिमालयन ब्याङ्क, मैले हिमालयन ब्याङ्कको 3 करोड 25 लाख रुपियाँ मैले लोन ल्याएँ। उहाँहरूले ब्याज स्याज गरेर मैले 5 करोडभन्दा पनि मैले त्यो कुनै गरेन, किनभने उहाँहरूले मलाई व्यवहार गर्नुभयो, शान्तिमा हिसाब गर्नुभयो, मलाई त्यो त्यतिखेर मेरो कारोबार हुँदाखेरि मेरो लागि त्यो कुनै पनि ठुलो कुरा चाहिँ होइन। मैले उहाँहरूले मलाई यो षड्यन्त्र गरेको नबुझेको भए चाहिँ, मलाई यसै गरी हिसाब दिएको भए चाहिँ मैले जसरी हिमालयन ब्याङ्कमा तिरेँ, Himalayan bank, Everest bank, Nabil bank, मैले कुनैसँग पनि कारोबार गर्ने, किनभने उहाँहरूले त अब षड्यन्त्र गरिसक्नुभयो, मलाई ब्ल्याकलिस्ट गर्नुभयो। मेरो अब हाम्रो त व्यापारीमा त एउटा सर्कल हुन्छ, मैले उहाँ सर्कलमा यसरी ब्ल्याकलिस्ट हुने यो गर्ने भन्ने बित्तिकै त हाम्रो त करियर सक्यो, मैले त कुनै कारोबारै गर्न नपाउने गर्ने उहाँहरूले मेरो हातखुट्टा सबै बाँधिसक्नुभयो होइन। अब केही यस्तै वार्ता बोलियो भने अब षड्यन्त्र अब सबैतिर उहाँहरूको, पुलिस प्रशासन उहाँहरूको, गुन्डागर्दी उहाँहरूको, अदालत पनि उहाँको जस्तो देखियो। अब हिसाबै नहेरिकन फैसला गर्ने भनेको त यो त कसैलाई पनि चित्त बुझ्दैन, यो त दुनियाँमा कहीँ पनि हुँदैन जस्तो लाग्छ। हिसाब भन्ने कुरा त एउटा साधारण एउटा रेस्टुरेन्टमा खान जाँदा उहाँले बिलमा आयो भने दिनुपर्छ, हिसाब दिनुपर्छ, यो के कति, यसको कति भन्ने सोध्न पाइन्छ। मेरो यत्रो करोडौँको हो, मेरो जिन्दगीको कारोबारमा उहाँहरूले हिसाबै नदिकन यति भयो भनेर दादागिरी, अब यो कस्तो दुनियाँ हो मैले बुझ्न सकिनँ सर। यो
भनेपछि हिसाब प्रष्ट आयो भने तपाईँले कारोबार थपचोट गर्न तयार हुनुहुन्छ।
हिसाब प्रष्ट आयो भने मैले भनिहालेँ, मैले यो झुटा बोलेको रहेछ भने यत्रो यो मिडिया हो, म तपाईँहरूले जे सजाय दिनुहुन्छ अझ पनि भोग्न तयार, होइन भने यो हिसाब हेरी चाहिँ नि कारवाही चाहिँ हुनुपर्छ भन्ने मेरो माग।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म सहयोग गर्न चाहन्छु।